मर्दिम झैँ भोइ स्ट्याटस लेखेर।
गाउँमा चाहिँ सबैले त्यो गर्नुभएको थियो, तर कतिले चाहिँ उहाँहरूले पानी भरुन्जेल हामी त्यो पँधेरोमा बस्नु पनि पाइन्थेन कि। गुरुले स्टेजमा सबै कलाकारको परिचय गराउने क्रममा मेरो चाहिँ सुमन पछाडि चाहिँ परियार थिएन कि, अर्कै थर जोडेर बोलिदिनु उहाँले। अनि सोधेँ गुरुलाई, अनि तपाईँले मेरो जात चाहिँ किन ढाँटेर बोलिदिनु भयो भनेको, यहाँ चाहिँ अलिक कट्टर चाहिँ यो जातको कुराहरूलाई पनि अलिकति गर्ने विरोध गर्ने मान्छेहरू भएको कारणले गर्दाखेरि हामी सबैलाई राम्रो होस् भनेर मैले ढाँटिदिएको हो भन्नुभयो।
चर्चित लोकदोहोरी गायक सुमन परियारले जातकै कारणले गर्दा आफूले धेरै ठाउँमा अपमान सहनु परेको भन्दै भावुक हुँदै यस्तो कुरा सार्वजनिक गरे। आफूलाई जातकै कारणले अपमान गरेको भन्दै चर्चित गायक सुमन परियारले आफूलाई पढाउने शिक्षक र आफ्नै साथीलाई कुटेर शिक्षकलाई ढुङ्गाले हानेको हो भन्दै यस्तो कुरा सार्वजनिक गरे। चर्चित गायक सुमन परियारको जीवन सङ्घर्षको कथा सुनेर चर्चित गायिका रेणुका भट्टराई, गायिका अस्मिता डल्लाकोटी, गायिका निर्जला गुरुङ र गायिका टीका सानो बने निकै नै भावुक। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित लोकदोहोरी गायक सुमन परियारको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू अब लगाउँ चर्चित गायक सुमन परियारको जीवन कथा र सङ्घर्ष। आज चर्चित गायक सुमन परियार यो स्थानमा आउनसम्मको लागि गायक सुमन परियारले धेरै ठाउँमा हन्डर ठक्कर खाएका छन्। सुरुवाती दिनहरूमा काठमाडौँमा जातकै कारणले गर्दा आफूलाई काठमाडौँमा कोठा समेत नपाएको र जातकै कारणले गर्दा आफूलाई दोहोरी साँझबाट पनि निकालिएको भन्दै यस्तो कुरा सार्वजनिक गरेका छन्। गायक सुमन परियारको जीवन कथा सुनेर सायद आँसु नझार्ने कोही नेपाली छैनन् होला। उनको जीवन सङ्घर्ष भने यस्तो रहेको छ। दर्शकबिनहरू पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एकपछि अर्को गर्दै सफलता हात पार्न सफल भएका चर्चित गायक हुन् सुमन परियार। अहिले सुमन परियारलाई देश तथा विदेशमा हुने साङ्गीतिक कार्यक्रमहरूमा भने भ्याइ नभ्याइ रहेको छ भने त्यत्तिकै उनलाई प्रत्यक्ष लाइभ दोहोरी गीत रेकर्डिङ गर्न र उनलाई एल्बममा गीत रेकर्डिङ गर्नको लागि अहिले भ्याइ नभ्याइ समेत रहेको छ। यसरी सरासर हेर्ने हो भने चर्चित लोकदोहोरी गायक सुमन परियारले गाएका प्रत्यक्ष लाइभ दोहोरीले अहिले युट्युब च्यानलहरूमा भने मिलियन भ्युज पाउन सफल भएका छन् भने त्यस्तै अहिले पछिल्लो समय चर्चित गायक सुमन परियारले पहिलादेखि नै नाम चलेका अग्रज कलाकारहरूलाई पनि पछाडि पार्दै अहिले उनी निकै नै अगाडि बढिरहेका छन् भने देश तथा विदेशमा रहेका नेपालीहरूको मनमुटुमा पछिल्लो समय सुमन परियार बस्ने गरेका छन्। यसो त सुमन परियारले गाउने प्रत्यक्ष लाइभ दोहोरी निकै नै सभ्य र भव्य हुने भएकै कारणले गर्दा पनि नेपाली दर्शक श्रोताहरूले उनले गाएका प्रत्यक्ष लाइभ दोहोरीहरू अत्यन्तै मन पराउने गरेका छन् भने त्यस्तै गायक सुमन परियारले युकेका कार्यक्रमहरूमा पनि उनले साङ्गीतिक प्रस्तुति दिएका छन् भने त्यस्तै गायक सुमन परियारले अहिले आफ्नै व्यवसाय पनि सुरु गरेका छन्। दर्शकबिनहरू तपाईहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि चर्चित गायक सुमन परियारले गीत मात्र गाउने र भिडियोमा अभिनय गर्ने मात्र नभएर उनले वाद्यवादक बाजाहरू पनि बजाउन जानेका छन् भने नेपाली लोकदोहोरी क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिला चर्चित गायक सुमन परियारले विभिन्न मेला महोत्सव, सप्ताह, पूजापाठहरूमा वाद्यवादक बाजाहरू बजाउने काम पनि गर्थे भने त्यस्तै गायक सुमन परियारलाई पछिल्लो समय वाद्यवादकको रूपमा पनि चिनिन सकिन्छ भने गायक सुमन परियारले एउटा साप्ताहिक कार्यक्रममा आफ्नो जातकै कारण गुरुबाट अपमान हुनु परेपछि आफूले त्यो काम छोडेर गीत सङ्गीतलाई नै निरन्तरता दिएको उनले जानकारी गराएका छन्। गायक सुमन परियारले विगतका कुराहरू स्मरण गर्दै भने एक सप्ताह कार्यक्रममा आफूहरू वाद्यवादकको रूपमा उपस्थित एक सप्ताह कार्यक्रममा आफूहरू एक सप्ताह कार्यक्रममा आफू त्यहाँ मादल र ढोलक बजाउन पुगेको, त्यस क्रममा त्यहाँका धर्मगुरुले आफ्नो परिचय दिने क्रममा अन्य साथीहरूको परिचय दिनुभयो। जब मेरो परिचय दिने क्रममा धर्मगुरुले सुमन परियार नभनेर सुमन पछाडि अर्कै थर जोडेर मेरो परिचय दिनुभयो। त्यसपछि त्यो कार्यक्रममा र त्यो काममा आफूलाई काम गर्नको लागि मनै नभएको र साँझ पख आफूले धर्मगुरुलाई किन मेरो जात तपाईले त्यहाँ भन्नु भएन भनेर मैले जनतन धर्मगुरुलाई सोधे। धर्मगुरुले त्यहाँ तिम्रो जात भन्नु भन्दा पनि अन्य जातको नाम जोडेको खण्डमा त्यहाँ सबैको भलो हुने भएकै कारणले गर्दा मैले तिम्रो जात लुकाएको हो भनेर धर्मगुरुले भने लगत्तै आफूले त्यो काम पनि छोडेको उनले जानकारी गराएका छन्। गायक सुमन परियारले आफ्नो जन्मदेखिकै जातलाई बदनाम गरेर आफ्नो जात नै मेटेर मलाई पेट पाल्नु छैन, मलाई भगवानले जुन जातमा जुन परिवारमा जन्म दिनुभयो मैले आफ्नो जातको गर्वको साथ काम गरेर खान पाउनु पर्छ भनेर मैले आफ्नो जात झाँटेर कुनै पनि काम गर्दिन भनेर मैले त्यो काम छोडेर पछाडि नेपाली लोकदोहोरी क्षेत्रलाई निरन्तर दिँदै आएको पनि उनले जानकारी गराएका छन्। त्यस्तै कुराकानीको क्रममा चर्चित गायक सुमन परियारले आफूलाई स्कुलमा पढाउने शिक्षकले नै आफूलाई जातकै कारणले अपमान गरेको पनि उनले जानकारी गराएका छन् भने त्यस्तै उनले साथीले आफूलाई जातको नाम लिएर केही शब्दहरू प्रयोग गर्दाखेरि आफूले साथीलाई नराम्रोसँग कुटेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै गायक सुमन परियारले जातकै कारणले गर्दा आफूलाई पढाउने शिक्षकले बारम्बार अपमान गर्न थालेपछि रिसको झोकमा आएर आफूले शिक्षकमाथि पनि ढुङ्गा प्रहार गरेको उनले जानकारी गराएका छन्। त्यस्तै गायक सुमन परियारले भावुक हुँदै भन्छन्, अहिले 21औं शताब्दीमा आएर पनि जातकै कारणले गर्दा हामीहरू अपमानित हुनु परेको भन्दै उनले दुःख समेत व्यक्त गरेका छन्। म मात्र होइन, दलित समुदायमा पर्ने धेरैजनाले आज जातकै कारणले गर्दा धेरै कुराहरूबाट पछाडि पर्नु परेको छ। यो देख्दाखेरि आफूलाई निकै नै दुःख लाग्ने गरेको पनि उनले जानकारी गराएका छन्। आखिरी जात कसले बनायो? के तल्लो जातको मानिसहरूको रगत कालो हुन्छ वा रगत सेतो हुन्छ भन्दै उनले प्रश्न गरेका छन् भने त्यस्तै काटे रगत सबैको रातै हो, तर जातभात भनेर किन यो भेदभाव हुन्छ भन्दै उनी निकै नै भावुक बनेका छन्। त्यस्तै गायक सुमन परियारले आफू गायक बन्छु भनेर काठमाडौँ प्रवेश गरेको र काठमाडौँ आइसकेपछि आफूलाई जातकै कारणले पनि कति ठाउँमा बस्नको लागि कोठा नमिलेको र कति ठाउँमा दोहोरी सञ्चालकहरूले जातकै कारणले गर्दा आफूलाई कामबाट निकालेको भन्दै उनी भावुक समेत बनेका छन्। जातकै कारणलाई लिएर दोहोरी सञ्चालकहरूले अरूले बिगारेको काम पनि मैमाथि लगाएर मलाई विभिन्न किसिमका गाली गलोज गर्ने गरेका दोहोरी साँझ सञ्चालकहरूप्रति आज पनि दुःख लागेर आउँछ उनले जानकारी गराएका छन्। हिजो मलाई जातकै कारणले अपमान गर्ने दोहोरी सञ्चालकहरूले आज मलाई नै आउनु पर्यो, मेरो दोहोरीमा आएर गीत गाउनु पर्यो भनेर मलाई बोलाइरहनुहुन्छ। कुनै कुनै दोहोरी साँझमा आफूले गएर गीत पनि गाउँछु, तर कुनै दोहोरी साँझमा आफ्नो समय नभएर आउन नसकेको भन्दै दोहोरी सञ्चालकहरूलाई आफूले आउन नसकेको जानकारी समेत गराएका छन्। तर आफूलाई धेरैजनाले जातकै कुरा जोडेर अपमान गरे पनि आजसम्म आफूले कसैलाई पनि अपमान नगरेको गायक सुमन परियारले जानकारी गराएका छन्।